छिमेकी देशहरू र मेरो देश नेपालमा देखिएको केही भिन्नताहरू तपाईहरुको माझमा बताउन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ छिमेकी देश भारत, जुन चाहिँ नेपालभन्दा लगभग 22 गुणाले ठुलो छ भने चाइना 64-65 गुणाले ठुलो छ। तर उनीहरू आफ्नो देशको रक्षाको लागि यतिखेरको समयमा एकजुट भइरहेका छन् भने मेरो देश नेपालमा भने राजा ल्याउने कि नल्याउने भन्ने विषयमा भागै भाग छुट्टिरहेका छन्। कुनै राजा ल्याउने भनिरहेका छन्, कुनै राजा नल्याउने भनिरहेका छन्। मेरो देश सानो भएको भए पनि टुक्रै टुक्राको विभाजित भएको जनता र नेताहरू छन्। मलाई यतिखेरको समयमा नेपालको नेताहरू र नेपाली जनता देखेर नै लाज लागिरहेको छ। दुई नम्बरमा रहेको छ सीमा जोडिएका छिमेकी देशहरू संसारको सबैभन्दा विकसित देश कसरी बनाउने भन्ने कुरामा छलफल गरेर पनि अगाडि बढेर पनि संसारको धनी देशहरू बन्न सफल भइसकेको छ भने मेरो देश नेपाल आजको समयमा पनि विदेशबाट कसरी ऋण ल्याउने, त्यसपछि सरकार कसरी ढलाउने भन्ने कुरामा मात्र छलफल गरेर बसिरहेको छ र त्यसपछि षड्यन्त्र गरेर बसिरहेको छ। र त्यसपछि 3 नम्बरमा रहेको छ छिमेकी देश एक्लै जुन चाहिँ अन्तरिक्षमा गएर अनुसन्धान गरेर कुन ग्रहमा कुन उपग्रहमा मानव बस्ती बस्न सम्भावना छ छैन र त्यसपछि वास्तवमा यो ब्रह्माण्ड कस्तो छ भन्ने विषयमा छलफल गरेर पनि अनुसन्धान गरिरहेको छ। मेरो देश नेपालमा भने दुई तिहाईको सरकारले पनि गभर्नर छान्नका लागि सकिरहेको छैन। कुन पार्टीको गभर्नर बनाउने, काङ्ग्रेसको बनाउने कि एमालेको बनाउने, माओवादीको बनाउने कि कसलाई बनाउने भन्ने कुरामा छलफल गरेर बसिरहेका छन्। यस्ता कुराहरू सुन्दै गर्दाखेरिको समयमा मलाई खुद नेपाली जनता र नेपालको नेताहरूदेखि लाज लागिरहेको छ। म यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा यो मेरो नितान्त विचार हो, तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार पनि राख्न नभुल्न भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते अल अफ you.